समाधोसम्म घुमेको छु। बालबाले आँखामा टयलेट बालबा खाएँ होइन। बाँधेर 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 कसरी कसरी बाँधेर हाने साथीहरूले बाँधे कसरी कसरी बाँधे साथीहरूले ताने डोरी कसरी कसरी बाँधे छाने भने
आफैले बाँध्नुभयो डोरी? ए जे होस् आफैले बाँध्यो,
चोट लाग्यो यहाँ चाहिँ लामो सास फेर्नु पऱ्यो। अनि
भगवान्ले
त्यो डोरी नभए पनि जाने त्यो छाल्काले मलाई तान्ने प्रयास गरेको गरेको छ। त्यो भिडियो पनि हाल्दैछन् केटाहरूले। अनि
त्यस्तो अचेत अवस्थामा पनि तपाईँले आफैले डोरी बाँध्न सक्नुभयो।
सके कसरी बाँधे कसरी बाँधे त्यो बाँध्नु चाहिँ बाँधे ताने दल दल पारे पुरै
जिउभरि घाउ।
जिउभरि घाउ छ।
अनि मेडिकलको उपचार चाहिँ अहिले छैन।
अनि त्यसपछि तपाईँको 12 गते त्यो 5 बजीतिर घटना त्योभन्दा 13 गते बिहान 9 बजीतिर चाहिँ हेलिकप्टर गएर चाहिँ होइन। अनि म घाइते भएर हेलिकप्टरले फेरि कहाँ झारिदियो भनेदेखि भोकुन्डो बेसीमा झारिदियो। मेरो मान्छेहरू तलतिर आएका छन्, तलतिरबाट आएका छन्, मलाई किन माथि ल्याउनु भएको, बरु म दलतिरै जान्छु नि त, लास खोज्नु पनि आइरहेछन् भने। आर्मीले चाहिँ के भन्यो भने होइन यो धुलीखेलमा
कि विश्वराज माझी।
एउटा एकदम सिरियस बिमारीलाई पुऱ्याएर हामी आउँछौँ नि त, तिमी बस गर भन्यो। भरे त्यहाँको आर्मीहरूले चाहिँ होइन हामी तपाईँलाई गर्न सक्ने यति नै हो, तपाईँलाई हामी पुलिस चौकीमा जिम्मा दिन्छौँ भनेर पुलिस चौकीतिर लिएर गयो, भोकुन्डो बेसी पुलिस चौकीमा। अनि त्यहाँ बस्दा बस्दा बाटो खुलिहाल्छ, तिमीलाई बाटो खुलेपछि म तिमीलाई पुऱ्याउने बाटो पनि म मिलाइदिन्छु भन्यो। भरे त्यो दिन बाटो पनि खुलेन। अनि बस्नु पट्टै लागेको हुनाले अनि मेरो जेठी सासूको छोरी दिना भन्ने दिना जार्की, उसको भोकुन्डो बेसीमा चाहिँ घर थियो। म एकपल्ट गएको थिएँ। अनि गएर गएँ। अनि गइसकेपछि पत्तै लाउन सकिएन, लगाएर 3 घन्टा लगाएर पत्ता लगाएँ चाहिँ।
अलि अगाडि यता छ कि लास्टकोवाला पहिरो भकुन्डे जाँदाखेरि त्यो पहिरोसम्म आयो गाडीमा हामी।
त्यहाँ जाँदाखेरि उनीहरू पनि यहाँको दाईहरू भाइहरू
अनि त्यो पहिरो खोल्दै रहेछ, अनि पछि फेरि डाँडा गाउँसम्म हिँड्दै हिँड्दै आएर अनि डाँडा गाउँबाट चाहिँ गाडी चल्यो हामी।
गएको रहेछ। अनि ठ्याक्कै त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई खोज्दै मलाई खोज्दै जाँदाखेरि त्यहाँ
ए के गर्नु हस् ल, धन्यवाद फोन गर्नुभयो हजुरलाई।
त्यहीँ बस्यो, के अरे बस्नुभयो। बसेर अनि ल भोलि बिहान अब केही गर्न सकिँदैन नि त, त्यो लासलाई दिदीभाइहरू सबै छन् यतै, उनीहरूले हेर्न चाहन्छ होला, मेरो छोरीले पनि हेर्न चाहेको हुनसक्छ, त्यो लासलाई चाहिँ के गरी ल्याउन त्यहाँबाट उद्धार गरिदिनु पऱ्यो भनेर मैले
ठिक छ, दसैँमा भेटौँला नि, आउनु न घरतिर उता है। दसैँमा अब यता यता जाने अवस्था छैन जस्तो छ, भएन भनेदेखि आउनु न त्यहाँ घरतिर। ल, अरू बेला भए पनि आउनु न।
भर्खरको आफ्नो चिनेको मान्छेदेखि लिएर अनि ठुल्ठुलो मान्छे त्यो सिडिओहरूलाई पनि फोन गरेर सम्भव नै छैन अहिले चाहिँ। अनि मरेको मान्छेलाई भन्दाखेरि पनि त्यो बिमारी मान्छेलाई मात्रै उद्धार गर्ने रहेछ, अहिले सम्भव छैन भनेर भनिसकेपछि अनि ठिकै छ भनेर हिँड्दै हिँड्दै भोकुन्डो बेसीदेखि काभ्रे पलाञ्चोक काभ्रेसम्म आउँदाखेरि भन्ज्याङसम्म आउँदाखेरि यहाँ हाम्रो कुशल शर्मा भएको छ।
बसेरै खिच्नु भए पनि हुन्छ। हजुर पनि बस्नु न।
आउँदा गर्दाखेरि मसँग कुरा गर्नुभयो। अनि उहाँले पनि मलाई 20,000 रुपियाँ दिनुभयो होइन, केही गर्नु
यसरी मात्रै आउनु भयो हजुरको।
त्यहाँबाट केही पनि भएन। अनि उहाँहरू गाउँले 8-10 जना आउनु भएको थियो। अनि उहाँहरू पनि झुन्डी झुन्डी परबाट झुन्डी झुन्डी आउनु भएको थियो। सम्भव नै छैन, तलतिर लाने सम्भव नै छैन लास पनि।
25 जना आउनुभएको थियो।
अनि बिचमा खोलाको बिचमा टक्क भनेपछि अनि
अनि लास्ट के भयो?
जसलाई
त्यो चाहिँ अब के गर्नु, ल्याउनु सम्भव भएन, यता हेर्ने चार पाँच रोशीमा
अनि रोशीमै
के हाम्रो मान्छे नि गयो?
गयो नि उहाँ, के अरे दुर्गा माझीहरू, सम्बर माझीहरू लगायत
दुर्गा माइतीहरू
ए
सबै गएर चाहिँ 25 जना गएर अनि
त्यहाँ आएको थिएँ।
गयो।
लास्टिङ संस्कार
अनि त्यही भएर मैले देख्न पाइनँ, मेरो अब दिदी
ती
अनि तपाईँ आफै अब अचेत भएको बेलामा होइन,
माम्तीमा
ल ठिकै छ, अब धेरै पीडा छ तपाईँलाई, अहिले भेट नगरौँ।
हजुर
ल भन्नु।
अनि अब अहिले चाहिँ तपाईँको अब उपचारको स्थिति पनि त्यति राम्रो भइसकेको रहन्छ।
छैन, यो त ड्रेसिङ गर्दा
अहिले हाम्रो नेकपा एमालेको नेता हुनुहुन्छ प्रदेश कमिटी सदस्य रत्न गौतमजी, उहाँले चाहिँ हाम्रो चाहिँ प्रदेश कमिटी अध्यक्ष आदरणीय कैलाश प्रसाद ढुङ्गेलको
ठिक छ, अब उपचार हुन्छ।
हजुर म चिन्छु म त।
पहलमा।
ल यो 50,000,
यो नेकपा एमाले रामेछाप जिल्ला कमिटीले समन्वय गरेर बागमती प्रदेशको अध्यक्ष कैलाश ढुङ्गेल आउनुभएको छ।
ल यो 50,000 तपाईँले यसो उपचार गर्दै गर्नु है।
नेता रत्न गौतम आउनु भएको छ, प्रदेश कमिटी सदस्य रत्न गौतमबाट चाहिँ यो 50,000 रुपियाँ सहयोग भएको छ। यहाँ टङ्क दाई हुनुहुन्छ, दिपेन्द्र दाई, काश्मीर कमरेड, हामी यहाँनिर चाहिँ हजुरको यो दुःखमा मलमपट्टि लाउनको लागि आयो।
त्यो तपाईँको सम्पर्क गर्ने नम्बर कहाँ छ?
हामी गाउँले दाजुभाइ दुःख सुखमा हामी सँगै छौँ।
नम्बर अब मेरो मोबाइल सबै सबै छ, कपडा छ यहाँ।
छैन, यहाँ कोहीसँग छ? नानीले यता राकेशजीलाई टिपाइदिनु। राकेशसँग छ?
हुन्छ, म टिपाइदिन्छु।
ल भइगयो त्यसो भए।
उहाँबाट सम्पर्क हुन्छ।
ल, यहाँ राकेशसँग सम्पर्क गरेपछि मैले पत्ता लगाउँछु।
अब नआत्तिनु, अब भएको कुरा सकियो।
औषधि उपचार गर्ने,
अब उपचार
अब पिर मानेर पिर त हुन्छ, तर पिर मानेर यसलाई सम्झिनु, अरू जान परिवार सम्झिनु, हामीलाई पनि सम्झिनु।
शोकलाई शक्तिमा बदल्ने हो,
उसलाई मलाई त्यो सुत्ने बेलामा पनि बाबा खोइ मम्मी भन्दै थियो।
यो नानीको ख्याल गर्नु
मम्मीले पनि भगवान्ले लिएर गयो भनेर।
यसको पढाइ लेखाइलाई हामी छँदैछौँ, त्यो त धेरै ध्यान तपाईँ चिन्ता नलिनु।
छँदैछ।
अहिलेको हकमा तपाईँ सुरक्षित हुने, अब चुप लाएर बस्ने, अब जे बितो बितो। अब यो दैविक प्रकोपबाट अब अरू मान्छे पनि प्रभावित छन्, ती हामी आफै लागेका छौँ। यो सानो अब तपाईँको दुःखलाई अब हामी आयौँ, अब यसलाई अन्यथा नठान्नु। अब तपाईँको स्वास्थ्य लाभ पनि गर्नु पर्यो, किनभने अब तपाईँलाई बिरामी नै हुनुहुन्छ।
औषधि उपचार चाहिँ हस्पिटल चाहिँ आज लगेर
लिएर जाने हो अहिले 4 बजेको लागि टाइम
4
ल, अब
अपोइन्टमेन्ट लिएको छ।
लिएर चाहिँ भर्नै गर्नु पर्यो भने
धेरै बसेन भने।
अब चिन्ताले
गरेर बरु है दुःख सुखमा बरु अझै सहयोगहरू सद्भाव गर्नु पर्यो भने नि हामी आउँला।
अब बितेको कुरा बिर्सेर
र सानो सहानुभूति भेटघाट
अनि ससुराली घर चाहिँ कहाँ रे?
म त रावादोलु।
रावदोलो पारी।
हजुर।
मृतक चाहिँ अन्जु बस्नेत होइन,
हजुर।
अन्जु बस्ने भयो।
रावदोलो भनेपछि ओखलढुङ्गा।
हजुर।
ओखलढुङ्गा।
इन्टरकास्ट।
अन्जुप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा समवेदना, हजुरको स्वास्थ्य शीघ्र
इन्टरकास्ट हो।
ल ल, राकेशजीको नम्बरबाट पत्ता लगाउनु।
लाभको कामना।
हजुर।